कहिले घोडा गर्दै 15 दिन जति लाग्यो। हामी सुखैले बसेका थियौँ यहाँ। के गर्ने, दशा भाषा बचाएर आउँदो रहेनछ। बिहान खाना खाएर हाँसी हाँसी जङ्गल गएका बाबु छोरा उतै बाघको शिकार भएछन्। 3 दिनसम्म रुँदै पर्खिएर बस्यौँ। पछि जङ्गल गएका अरूले यो खबर ल्याइदिए। म कहाँ जन्मेकी मान्छे कहाँ आइपुगेँ? मैले कसका लागि यहाँ जीवन बिताइरहेकी छु? आज सासु र म कस कसका छोरी कस कसका नाममा विधवा भएर एकै ठाउँ एकअर्काका पूरक भएका छौँ। हामी एकअर्कालाई आमा छोरी जत्तिकै माया गर्छौँ, तर यो पनि कति दिन होला? वृद्ध सासूको निधनपछि मेरो के गति होला? म केही सोच्न सक्दिनँ। मलाई उसको कुराले साह्रै पिर लाग्यो। यत्रो दिन बस्यौँ, सँगै कन्दमूल खोजेर खायौँ। उनीहरूले हाम्रो कत्रो सेवा पनि गरेका थिए, तर त्यसको बदला केही दिन नसकी हिँड्न लागेका थियौँ हामी। मनमा नै सोचे, यिनीहरूलाई पनि द्वारिका पुर्याइदिन पाए कृष्णले केही गर्थ्यो।